नमस्कार, स्वीकार्नुहोस्, राधे राधे। धनु राशीको मासिक राशिफल मार्च 2025 हुँदैछ। ऐतिहासिक लाभको योग। स्वास्थ्यमा देखिन सक्छ गम्भीर समस्या, आउन सक्छ महासङ्कट। यी काम गर्दै नगर्नु। फागुन 17 गतेबाट प्रारम्भ भएको मार्च महिना चैत्र 18 गते गएर सकिन्छ। यो एक महिनाको समय धनु राशिका लागि कसरी बित्नेवाला छ त? सन् 2025 को मार्च महिना किन पनि विशेष छ भने शनि ग्रहले 2.5 वर्षको अन्तरालपछि राशि परिवर्तन गर्दैछन्। त्यति मात्र होइन, एक महत्त्वपूर्ण बदलाव लिएर आएको छ झन् धनु राशिलाई यो महिनाले। आउनुस्, म पहिले ग्रहको स्थिति बताउँछु अनि तपाईँको स्वास्थ्य, आय, आम्दानी, प्रेम, दाम्पत्य सम्बन्ध, शिक्षा, सन्तान सम्बन्ध सबै सविस्तारमा बताउनेछु। तपाईँको राशि धनु, राशि स्वामी हुन् बृहस्पति। तपाईँको राशिको तृतीय स्थानमा सूर्य र शनि विराजमान छन्। सूर्य तृतीय स्थानमा हुनु अत्यन्त शुभ मानिन्छ मेरा प्रिय महोदय, किनकि यसले पराक्रम र पुरुषार्थलाई बढाउँछ। दाजुभाइ दिदीबहिनीसँग सम्बन्ध चाहिँ बिग्रन सक्छ, तर अरू हिसाबले शुभ मानिन्छ। चैत्र 1 गते यानि कि 14 मार्चसम्म सूर्यदेव तृतीयमै विराजमान रहनेछन् र 14 मार्चमा चाहिँ स्थान परिवर्तन गरेर चतुर्थमा यानि कि मीन राशिमा प्रवेश गर्नेछन्। फेरि तपाईँका पराक्रम स्थानका स्वामी शनिदेव र पछिल्ला 2.5 वर्षदेखि कुम्भ राशिमा तपाईँको राशिको तृतीय स्थानमा छन् शनिदेव। उच्च स्थान हो यो पनि, राजयोगको कारक, राजयोग बनाएर बसे हैन। यो समयमा पनि तपाईले गरेको कर्म, तपाईले कस्तो कर्म गर्नुभयो, कस्तो कार्य गर्नुभयो, कर्ममा कति कटिबद्ध हुनुभयो, कर्मको श्रेष्ठता दिइरहेको समय हो 2.5 वर्ष अगाडिदेखि तपाईँका लागि है। मार्च 29 तारिक यानि कि चैत्र महिनाको 16 गतेका दिन फेरि शनिदेवले राशि परिवर्तन गरेर चतुर्थमा आउनेछन्, मीन राशिमा आउनेछन् र धनु राशिलाई सुरु हुनेछ शनिको अढैया, जुन कतिपय मामलामा राम्रो मानिँदैन। चतुर्थमा 5-5 ग्रह बसेका छन्। 27 फेब्रुअरीमा बुध मीन राशिमा आएर बसेका छन्। शुक्र पहिल्यैदेखि त्यहीँ थिए, राहु अलरेडी मीन राशिमै छन्। तीनवटा ग्रह चतुर्थमा अलरेडी छन् भने चैत्र 1 गते मीन संक्रान्ति बनाउँदै सूर्य आउँछन् मीन राशिमा फेरि है। 29 मार्च यानि कि चैत्र 16 गते फेरि शनिदेव पनि आइपुग्छन् मीन राशिमा। पाँचवटा ग्रह एकसाथ रहनेवाला स्थिति रहेको छ मेरो प्रिय महोदय। एक विशेष कालखण्डको दौरानमा 5-5 ग्रह एक स्थानमा रहनेवाला छन्। फेरि अलग अलग कालखण्डमा यिनीहरूले दशम स्थानलाई प्रभावित गर्नेवाला छन्। केतु पहिलेदेखि विराजमान छन् कन्या राशिमा, 5 ग्रहले दृष्टि राख्नेछन् दशम स्थानमा, केतु बसेको ठाउँमा 6 भयो हैन। मंगलको चौथो दृष्टि र बृहस्पतिको पाँचौं दृष्टि पनि दशम स्थानमा नै प्रभावित गर्ने अवस्था छ अलग अलग कालखण्डमा। त्यसकारण तपाईलाई यो महिना विशेष महत्त्वपूर्ण मान्न सकिन्छ। खष्टममा छैटौं स्थानमा देवगुरु बृहस्पति विराजमान छन्, मार्गी भएका छन्। मंगलमा पनि मंगल ग्रह पनि 24 फेब्रुअरीमा मार्गी भएर सप्तममा विराजमान छन्, दशममा केतु। यो भयो ग्रहको स्थिति। अब तपाईलाई यो स्थितिले कस्तो कस्तो प्रकारको फल प्राप्त हुनेवाला छ त, यो महिना कसरी बित्नेवाला छ त, यो ग्रहको स्थितिबाट कस्ता प्रकारका सुख दुःख राम्रा नराम्रा पक्षहरू तपाईको जीवनमा आउन सक्ने सम्भावना देखिन्छ त? सबैभन्दा पहिले स्वास्थ्यको अवस्था कस्तो रहन्छ कुरा गरौँ। स्वास्थ्यका सामु हुन्, स्वास्थ्यका स्वामी भनेका देवगुरु बृहस्पति हुन्, मार्गी भएका छन् तपाईको छैटौँ स्थानमा भनेपछि तपाईको स्वास्थ्यमा समस्या हुन सक्छ। लिभरसँग सम्बन्धित, पेटसँग सम्बन्धित, हड्डीसँग सम्बन्धित समस्या तपाईलाई हुन सक्छ। खानपानको मामलामा तपाईले पुरा पुरा सावधान रहनुपर्ने हुन्छ। चैत्र 1 यानि कि 14 मे है, के अरे चैत्र 1 गते त सूर्यको राशि परिवर्तन हुने कुरा भयो र मैले यहाँ तपाईलाई भन्न खोजेको चाहिँ यो मार्च महिना नभएर 14 मेसम्म है, मे महिनाको 14 तारिकसम्म तपाईलाई यो समस्या देखिन सक्छ। तपाईको स्वास्थ्यको समस्या हल हुने परिस्थिति भनेको मे महिनाको समयमा गएर मात्रै, त्यो पनि मे महिनाको 14 तारिकबाट तपाईको त्यो समस्या कम हुँदै जानेछ। पुरानै रोगले तपाईलाई समस्या दिइरहने हो 14 मेसम्म। अर्को कुरा तपाईलाई पैसाको लेनदेनसँग सम्बन्धित समस्या पनि गराइराख्न सक्छ, भइराख्न सक्छ, सतर्क रहनुहोला। पैसा कसैसँग सापट्टि लिनु भएको छ भने तिर्न बहुत गाह्रो हुन सक्छ, यो कुरा विचार गर्नुहोला। शत्रुसँग पनि तपाई सावधान रहनुपर्ने अवस्था छ। तपाईको ब्याकबाइटिङ हुन सक्छ, तपाईको निन्दा हुन सक्छ, शत्रुको लिस्ट बढ्न सक्छ, तपाईको विचार पुर्याउनु पर्ने समय देखिन्छ तपाईका लागि यो महिना है। रोगको स्थानका स्वामी चतुर्थमा बसेका छन्, माताको स्वास्थ्यमा पनि समस्या देखिन सक्छ। अर्को कुरा, तपाई व्यक्तिगत रूपले तपाई धनुराशिका जातकको स्वास्थ्यको समस्या 14 मेसम्म रहन्छ। कन्फ्युज नहुनुहोला, नझुक्किनुहोला। र यो महिना हामी कुरा गर्दैछौँ मार्च महिनाको। यो मार्च महिनामा तपाईँको आमाको स्वास्थ्यसँग सम्बन्धित समस्या हुनसक्छ। सम्पत्तिको मामलामा फेरि समय एकदम शुभ छ, आम्दानी पनि छ, आएको लगानी पनि बचत राम्रो ठाउँमा हुनेछ, तपाईँको फेभरमा देखिन्छ आय आम्दानीका हिसाबले, सम्पत्तिका हिसाबले, धनका हिसाबले है। तपाईँले शुक्र र राहु साथमा भएको कारणले तपाईँको जुन ओभर बिहेभियर बढ्न सक्छ यो समयमा, अलिकति नियन्त्रणमा राख्नुपर्छ तपाईँले आफूले आफूलाई। अर्को कुरा तपाईँको विपरीत लिङ्गीप्रतिको अनैतिक सम्बन्ध बन्न सक्छ, जुन तपाईँको समाजमा बदनामीको कारण समेत बन्न सक्छ। यो विषयमा तपाईँ एकदम सावधान रहनुपर्ने समय छ यो मार्च महिनामा। सुखको बहानामा सुख खोसिन सक्छ, सतर्क रहनुहोला। यी कुरामा ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईँको मान सम्मान बढेर जान्छ, समाजमा प्रतिष्ठा बढेर जान्छ। तर तपाईँले यो कुरामा ख्याल गर्न सक्नुपर्छ। एक्स्ट्रा मरिटल अफेयर हुन सक्छ यो समयमा, एकदमै ध्यान दिनुपर्छ। पञ्चमका स्वामी सप्तममा छन् भनेपछि तपाईँको व्यापार व्यवसायमा पनि राम्रै आम्दानी लाभ देखिन्छ। सन्तान सुख पनि प्राप्त छ तपाईँको लागि। गृहस्थ जीवनमा जीवन साथीसँग सम्बन्धित समस्या फेरि आउन सक्छ। तपाईँको जीवन साथीको स्वास्थ्यमा समस्या देखिन सक्छ। जीवन साथीसँगको सम्बन्धमा समस्या आउन सक्छ, किनकि मङ्गलका कारण तपाईँको एग्रेसन, तपाईँको क्रोध आदि बढेर जान देखिन्छ। तपाईँको क्रोधका कारण तपाईँको दाम्पत्य जीवनमा समस्या आउन सक्छ। पार्टनरसिपमा कुनै तपाईँले काम गर्नुभएको छ भने पनि तपाईँ एकदम सावधान रहनुपर्ने समय छ। यो समयमा तपाईँले गरेको पार्टनरसिपको कामबाट तपाईँलाई बढी झन्झट, बढी झमेला, बढी टेन्सन, बढी तनाव रहन सक्छ है। अब अर्को करियरका हिसाबले हेर्दाखेरि करियरमा भने उन्नति, प्रगति, पद प्रतिष्ठा प्राप्ति नै देखिन्छ। तर तपाईँको अफिसमा चाहिँ अघि पनि मैले भने ब्याकबाइटिङ हुनसक्छ। तपाईँको पछाडि कुरा काट्नेहरू तपाईँकै कार्यालय, तपाईँको काम गर्ने ठाउँमा, तपाईँको अफिसमा हुन सक्छन्। तपाईँलाई अपमानित गर्ने प्रयास हुनसक्छ। तपाईँको जागीरमा, तपाईँको नोकरीमा, करियरमा अलिकति होसियारी तपाईँले अपनाउनुहोला, सावधान रहनुहोला। तपाईँको बोस, तपाईँको हाकिमसँग कुनै प्रकारको मतभेद आदि नहोस् भन्नेमा तपाईँ सतर्क रहनुहोला। अर्को कुरा, करियरका दृष्टिकोणले समय अरू ठिक छ। भाग्यका दृष्टिले हेर्दाखेरि चाहिँ सूर्य 14 मार्चमा केन्द्रमा आउनेछन्, पराक्रममा छन् र आफ्नै घरमा दृष्टि छ अहिले भनेपछि भाग्यले पनि तपाईँलाई सपोर्ट गर्नेछ। धार्मिक गतिविधिमा सहभागी हुने अवसर तपाईँलाई मिल्नेछ। तीर्थयात्रा, गङ्गा स्नानको रुचि तपाईँमा बढेर जान सक्छ। यात्रा, ट्राभल हुनसक्छ, त्यो पनि धार्मिक स्थलको नै है। अथवा तपाईँलाई यात्राको सम्भावना देखियो भने अथवा यात्राको मौका मिल्यो भने धार्मिक स्थलको भ्रमण गर्न नछुटाउनुहोला है। पिताबाट, धर्मबाट, भाग्यबाट लाभ प्राप्त हुने समय छ तपाईँका लागि। कुल मिलाएर हेर्दा प्रेम जीवनका लागि समय राम्रो छैन। तपाईँको क्रोध एग्रेसनका कारणले तपाईँले अब अलिकति समस्या भोग्नुपर्ने हुनसक्छ। प्रेममा हुनुहुन्छ तपाईँ, अविवाहित हो र प्रेममा हुनुहुन्छ भने विवाहमा प्रवेश गर्न चाहनेका लागि फेरि समय अनुकूल छ। तर गृहस्थमा चाहिँ तपाईँको एग्रेसनको कारणले प्रेमको अभाव बढ्न सक्छ है। अर्को कुरा स्वास्थ्य, पुरानै समस्या बल्झिन सक्छ। अरू चाहिँ नोकरी, जागीर, व्यापार, कृषि हरेक क्षेत्र लाभदायक आम्दानीमूलक देखिन्छ तपाईँका लागि है। व्यवहारमा प्रेमपूर्वक गर्नुहोस्, प्रेमलाई बढी प्रायोरिटी दिनुहोस् हैन। अप्रत्याशित लाभको पनि योग तपाईँका लागि देखिन्छ यो समयमा हैन। हनुमान चालिसा पाठ गर्न नछोड्नुहोस्, नियमित रूपमा हनुमान चालिसा पाठ गर्ने, किनभने तपाईँको अब अडैया सुरु हुनेवाला छ, त्यो हुनाले पनि नियमित रूपमा हनुमान चालिसा पाठ गर्नु पर्यो। शनि मन्त्र जप गर्ने, साँझको समयमा ओम शन शनैश्चराय नमः, ओम शन शनैश्चराय नमः यो मन्त्र तपाईँ दैनिक जप्ने आदि कार्यहरू नियमित रूपमा गर्नुभयो भने तपाईँलाई बिस्तारै सबै राम्रो हुन थाल्छ। शनिबार र मङ्गलबार हनुमान मन्दिर जाने गर्नु, सूर्यलाई जल चढाउनुहोस्, यो काम भुल्दै नगर्नुहोला। गायत्री मन्त्र जप्नुहोस्, यात्राको क्रममा हिँड्दै हुनुहुन्छ हैन, मोटरसाइकलमा जाँदै हुनुहुन्छ, कुनै बसमा अथवा आफ्नो निजी कार कहीँ पनि तपाईँ यात्रा गर्दै हुनुहुन्छ, पैदलै हिँड्दा पनि तपाईँ यात्रामा निस्केको बेलामा चाहिँ हैन तपाईँले गायत्री मन्त्र जप्ने गर्नुहोला। यी साना साना उपायले पनि तपाईँको मार्च महिना सरल, शुभ र योग्य बनाउनेछ तपाईँको जीवनमा। अर्को कुरा 14 मेसम्म तपाईँले अर्को काम एउटा के गर्न सक्नुहुन्छ भने तपाईँको स्वास्थ्यमा देखिन सक्ने गम्भीर समस्या छ नि, जुन प्रकारको यो मे महिनाको 14 तारिकसम्म तपाईँले नुहाउने पानीमा एक चम्चा बेसार मिसाएर डेली नुहाउने गर्नुहोस् हैन। बाथरुममा नुहाउँदा पनि बाल्टीमा पानी थाप्ने अनि एक चम्चा बेसार हाल्ने, चोखो बेसार हाल्ने अनि त्यसपछि तपाईँले नुहाउने गर्नुहोस्। रेगुलर यो काम गर्नुहोस्, अवश्य तपाईँलाई त्यो पनि राम्रो हुनेछ हैन। त्यो जुन समस्या छ त्यो सम्बन्धित समस्या तपाईँको निवारण भएर हल भएर जानेछ। विषयवस्तु यति हो, तपाईँले सुनिदिनु भयो, मैले अब तपाईँले सुनिदिनु र मैले बोल्नु त्यति बेला मात्रै सार्थक हुन्छ जति बेला तपाईँले भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहुन्छ। बिदा चाहन्छु, जय होस्।